परीक्षा दिने परीक्षार्थीले के गर्ने त भन्ने कुरामा मैले तपाईहरुलाई केही कुरा जानकारी दिन गइरहेको छु। पहिलो कुरा, तपाईहरुसँग फिजिकल प्रवेशपत्र छ कि छैन? तपाईहरुसँग मेलमा छ, व्हाट्सएपमा छ, अथवा तपाईहरुसँग छैन, फोटो खिचेको मात्रै छ, के छ? तपाईहरुलाई परीक्षा दिन जाँदाखेरि प्रवेशपत्र फिजिकल कलर कपी चाहिने भएको कारणले तपाईहरुले प्रवेशपत्र कलर प्रिन्ट गरेर राख्नुहोला। र पासपोर्ट तपाईहरुको गाउँमा छ, काठमाडौँमा छ, कोठामा छ, साथीको घरमा छ, कहाँ छ, पासपोर्ट र प्रवेशपत्रलाई सँगै राखेर तयारी गर्नुहोला, पहिलो कुरा। दोस्रो कुरा, तपाईको परीक्षा कहिले पर्यो भनेर कसले हेरिदिएको हो आफैले भेरिफाई गर्न नबिर्सिनुहोला। तपाई आफैले भेरिफाई गर्नु भएन भने पहिले धेरै घटनाहरू घटेका छन्, कसैको जाँचहरू एक्जामहरू छुटेको कारणले गर्दाखेरि पहिला आफ्नो परीक्षा मिति र समय कति बजे हो भनेर कन्फर्म पनि तपाईहरूले गर्नुहोला। त्यस्तै परीक्षा हुने मितिको अघिल्लो दिन, जुन दिनमा तपाईको परीक्षा छ त्यसको अघिल्लो दिन इपिएस कार्यालय ग्वार्खुमा गएर तपाईहरूले बायोमेट्रिक दिनुपर्नेछ। त्यो भएको कारणले जुन परीक्षाको मिति छ त्योभन्दा एक दिन अगाडि ग्वार्खुको इपिएस कार्यालयमा गएर बायोमेट्रिक गर्नुहोला। बायोमेट्रिक चाहिँ ग्वार्खु कार्यालयमा हुनेछ भने परीक्षा चाहिँ तपाईहरूको भैँसेपाटीमा रहेको युबिटी बिल्डिङमा हुनेछ। फरक फरक ठाउँ हो, त्यही भएर परीक्षा दिन जाँदा र बायोमेट्रिक दिन जाँदा फरक फरक ठाउँमा जानुपर्छ। बायोमेट्रिक दिन अघिल्लो दिनमा चाहिँ ग्वार्खुको कार्यालयमा जाने हो भने भोलिपल्ट चाहिँ हामी परीक्षा दिनलाई भैँसेपाटीमा रहेको युबिटी भवनमा जानुपर्छ। यो त मैले सामान्य जानकारी गराएँ। अब तपाईहरूले अध्ययन गरि नै राख्नु भएको छ, तपाईहरूको अध्ययन अब्बल छ, राम्रो छ भन्ने मैले सोचेको छु, मैले ठानेको छु। तपाईहरूले अब थोरै दिन बाँकी होला, सकेसम्म धेरै प्रश्नहरू हल गर्ने कामहरू तपाईले गर्नुहोला। दैनिक रूपमा युबिटी अथवा पेपर बेस एक्जामहरू गर्नुहोला। तपाईलाई निखार्ने नै एक्जामले भएको कारणले एकदम राम्रोसँग पेपर बेस एक्जाम र युबिटी ट्याब बेस एक्जाम तपाईहरूले गर्नुहोला। त्यस्तै पढ्ने कुरामा टेक्स्ट बुकलाई रिभिजन गर्नुहोला र तपाईहरूसँग एचआरडीले निकालेको मोडल क्वेसन्स छ भने त्यो मोडल क्वेसन्सलाई पनि पुरा एकचोटि रिभिजन गर्नुहोला। फेरि बिर्सिनुहोला, प्रवेशपत्र कलर चाहिन्छ र पासपोर्ट पनि ओरिजिनल नै लिएर जाँच दिन जानुपर्ने भएको कारणले तपाईहरूसँग कहाँ छ त्यो कुरा चाहिँ अहिले नै भेरिफाई गरिहाल्नुहोस्। पछि जाँच दिन जाने दिनमा प्रवेशपत्र नभेटिने, पासपोर्ट नभेटिने त्यस्तो घटनाहरू पनि हुन सक्छ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जहाँ पढ्दै हुनुहुन्छ, अत्यन्त मेहनतसँग पढ्नुहोला। समय थोरै छ भनेर आत्तिने र मात्तिने नगर्नुहोला। समय थोरै भए तापनि तपाईले कति अध्ययन गर्न सक्नुहुन्छ, तपाईले कति रिभिजन गर्न सक्नुहुन्छ, तपाईले कति पढ्न सक्नुहुन्छ, त्यति रूपमा पढ्दै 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 जानुहोला। अन्तत सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको समय हो। तपाईले समय चिन्नुपर्छ। यो समय तपाईको मेहनत गर्ने समय भएको कारणले अत्यन्तै एक हप्ता, डेढ हप्ता, दुई हप्ता, तीन हप्ता, चार हप्ता, एक महिना तपाईहरूको कति समय छ त्यो समय अत्यन्त लगनशील भएर आफूले पढेको कुरा रिभाइज गरेर पढ्नुहोला र सकेसम्म क्वेसनहरूको प्र्याक्टिस धेरै गर्नुभयो भने आशा गरेको छु तपाईहरूको परीक्षा साँच्चै नै राम्रो हुनेछ, साँच्चै नै अब्बल हुनेछ र तपाईहरू उत्तीर्ण हुनुहुनेछ भन्ने आशा लिएको छु।